इलामको फाकफोकथुम गाउँपालिकाका धेरै ठाउँ पुग्न केही वर्ष अघिसम्म बाटोघाटो थिएन। बिस्तारै बाटोघाटो त बन्न थाल्यो, तर बनेका सडक स्तरोन्नति गरेर बाह्रैमास गाडी चल्ने बनाउन अझै ठुलो चुनौती देखियो। स्थानीय तहमा जनप्रतिनिधि आएपछि प्रदेश र सङ्घीय सरकारसँग समन्वय गरेर अहिले पालिकाभरका सडकको स्तरोन्नति गरिँदैछ। तीमध्ये पनि मुख्य चार सडकलाई प्राथमिकता दिँदै फाकफोकथुम गाउँपालिकाले बाह्रैमास गाडी चल्ने बनाउँदैछ। पालिकाले प्राथमिकतामा राखेका सडकमध्ये गाउँपालिकाको केन्द्र आमचोक रवि सडक मुख्य छ। 10 किलोमिटरको यो सडकमा नाली बनाउन सबबेस र तारजालीका लागि 2.5 करोड रुपियाँमा ठेक्का लागेको 80% काम पुरा भएको छ। सङ्घीय सरकारसँगको साझेदारीमा गाउँपालिकाले यो सडक स्तरोन्नति गरिरहेको छ।
यो फाकफोकथुम गाउँपालिकाको केन्द्र आमचोकबाट यो क्षेत्रको सबैभन्दा ठुलो बजार रवि बजारमा जाने सडक हो र यो सडक फाकफोकथुम गाउँपालिकाको यो क्षेत्रका लागि चाहिँ एउटा महत्त्वपूर्ण सडक हो। यसबाट चाहिँ रवि हुँदै दमक, यहाँको व्यापारिक केन्द्र भनेको नजिकको तराई जोडिने भनेको दमक हो र दमकबाट चाहिँ रवि अर्को यो पहाडको व्यापारिक केन्द्र जोडिँदै गाउँपालिका केन्द्र आउने क्षेत्र भएकाले गर्दा त्यो हिसाबले यो चाहिँ एकदम महत्त्वपूर्ण सडक भएको कारणले गर्दा गाउँपालिकाको अहिले सबैभन्दा ठुलो लगानीमा गाउँपालिकाको गौरवको आयोजनाको रूपमा चाहिँ यो आयोजना सञ्चालन भइरहेको छ।
फाकफोकथुम गाउँपालिकाको सबैभन्दा ठुलो बजेटको र मुख्य सडकै रहेको छ। र अहिले मैले यो मूल्य वृद्धिमा पनि एकदम दुःखका साथ लगभग 80देखि 90% काम सकिसकेको छु र अब यो जेठभरिमै चाहिँ निर्माण कार्य सम्पन्न गर्छु भन्ने गरी म आफै लागेको छु।
अहिले खुसी नै छु भन्नु पर्यो नि त। बन्दैछ बाटो, बनाउँदैछन्, मेरो लागि चाहिँ खुसी नै छ। कति दुःख गरियो गऱ्यो नि, बाबै बड हुनुहुन्छ बुवा, उहाँले पनि धेरै दुःख गर्नुभयो। यत्रो गोरेटो थियो, भारी बोकेर हिँड्नु पर्थ्यो, अहिले धेरै सजिलो छ हौ।
अचम्मै थियो नि, सानो बाटो थियो, हिँड्नु नसक्ने। आजभोलि धेरै धन्यवाद तपाईँहरू गर्नुभएको छ। उता जानु यता आउनु सजिलो भयो, बाटो साह्रै राम्रो भयो।
पालिकाको भर्खरै स्तरोन्नति सम्पन्न गरेको अर्को सडक हो वडा नम्बर 5 को अन्तरे डाँडा जालपा नवमी सडक। यो सडक खण्डको 1 किलोमिटरमा गाउँपालिकाले नाली र तारजालीका लागि 53 लाख रुपियाँमा ठेक्का लगाएको थियो। ठेक्काको सबै काम सकिएको र यात्रा सहज हुन थालेको स्थानीयले जनाएका छन्।
बाटो नहुँदाखेरि अब मारामार तल मधुमल्लादेखि बोकेर जे पनि खानुपर्ने, अनि बाटोमा अब रुँदै कराउँदै अब सकि नसकी बोकेर लिएर अब बालबच्चा पाल्नुपर्ने। अब यहाँ पछि पछिबाट विकास हुँदै आयो, यहाँ कुचोहरू केहरू अदुवाहरू उब्जाउन थालियो। तीहरू बाटो भनेको मङ्गलबारेसम्म आए पहिले, अनि यहाँबाट चाहिँ थाप्लोबाट किचाएर लगेर उहाँ बिक्री गर्नुपर्ने। यहाँतिरको तुलफुल फल्थे, आँप भए, कटहर भए, यस्ता जे भए होइन, यस्तो अब बोडाहरू यस्तो तरकारीहरू के के भए खाइ नसकेकाहरू बेच्नु पर्दाखेरि मङ्गलबारे बोकेर लानुपर्ने, रवि बोकेर लानुपर्ने। त्यसरी बोकेर लगेर अब मट्टीतेल भए अब के भए यस्तो उज्यालो बाल्ने चिजहरू, त्यसरी भुटुन खाने चिजहरू त्यसरी सट्टा गरेर लिएर बाँचिनु पर्थ्यो। बाटोको लागि राम्रै छ यी, अब यसरी अब सालसालै सालसालै बढ्दै राम्रो हुँदै जाँदैछ, हामीलाई पनि राम्रो हुँदैछ, बाटो पनि राम्रो हुँदैछ। अनि यस्तो हुँदै हुँदै गएपछि अब हामी पनि अब घरमा बसिरहेछौँ। भोलि ल्याइदे भरे ल्याइदे भन्दा भरे बिहान पठायो भने बेलुका आइहाल्छ। अनि त्यस्तै तरिकाले हामीलाई राम्रो सुविधा नै छ।
यही सडकको माथिल्लो खण्डमा भने सङ्घीय सरकारको लगानीमा स्तरोन्नतिको काम भइरहेको छ।
फाकफोकथुम गाउँपालिका वार्ड नम्बर 5 को हामीले अन्तरे डाँडा जालपा चाहिँ नवमी सडक भनेर यो बाटोलाई चाहिँ स्तर उन्नतिका काम सुरु गरेका छौँ। यसलाई दुई तर्फबाट सुरु गरेका थियौँ। माथिल्लो खण्डबाट चाहिँ सङ्घीय सरकार मार्फतको सहयोगमा सुरु गरेको, यता तलबाट चाहिँ गाउँपालिका मार्फत आफैले चाहिँ काम सुरु गरेको र यो चाहिँ यसै आर्थिक वर्षदेखि यसको स्तर उन्नति यसरी हामीले नाली बनाएर चाहिँ अनि यसमा सब बेस हालेर यसको चाहिँ यतिसम्मको स्तर उन्नति गरियो भने अहिलेलाई गाडी रोकिँदैन भन्ने हिसाबले गरेका छौँ। माथिल्लोपट्टिबाट यो बाटोको चाहिँ नमीभन्दा केही तलसम्म आएको छ। यो चाहिँ सङ्घीय सरकारबाट को चाहिँ यो ग्रामीण पूर्वाधार विकास आयोजना इटरी मार्फत सञ्चालन भइरहेको छ भने यो अहिले हामीले जहाँ छौँ यो ठाउँको चाहिँ फाकफोकथुम गाउँपालिकाले गाउँपालिकाको बजेटबाटै चाहिँ यो आयोजना सञ्चालन गरिराखेको छ। र यसमा चाहिँ अहिले उँधोबाट 1 किलोमिटर चाहिँ नाली, आवश्यक वालहरू, होम पाइपहरू र चाहिँ सब बेस लगाएर यसलाई चाहिँ पेल्ने सम्मको ठेक्का हो यो।
गाउँपालिकाले प्रदेश सरकारसँगकै साझेदारीमा पसल कोलबोटे साप्तिन सडक पनि स्तरोन्नति गरिरहेको छ। 1 करोड रुपियाँ लागतमा भइरहेको काम 60% सकिएको छ।
पसल भन्ज्याङ चक्कै डाँडा हुँदै राष्ट्रमाविको सडकलाई छुट्याएको बजेट हो। प्रदेशले 70%, पालिकाले 30% गरेर यो 1 करोडको कार्यक्रम हो। यसमा समथिङ 1300 मिटर सोलिङ छ अनि 500-600 मिटर ग्राभल छ, 4-5 ठाउँ होम पाइपहरू हालिएको छ र केही अप्ठ्यारा ठाउँहरूमा ग्याबिङ हालिएको छ। अब त्यस्तै गरेर कुनै पनि अलिक नपुगेका बाटाहरूलाई केही न केही कटिङहरूको व्यवस्था पनि गरेको छौँ। अलिक साना भएकालाई अलिकति फराकिलो चौडा गर्ने कामहरू पनि भएको छ। र अब हामीले पहिला चाहिँ यी गाउँ स्तरीय गाउँपालिका स्तरीय बजेटबाटै यी बाटाहरूलाई काम गरिरहेका थियौँ। अहिले चाहिँ प्रदेश मार्फत हामीलाई केही बजेट दिएको हुँदाखेरि अलिक ठुलो खालका कामहरू गर्न अलिक सहज भएको छ। र त्यस्तै गरेर अब हामीले चाहिँ 12 महिना चल्नको लागि यो 2 नम्बर वडामा चाहिँ सहजै हुन्छ भन्ने जस्तो लागेको छ। र अहिले पनि हामीले चाहिँ यहाँ 10 चक्के गाडीहरू ट्रकहरू गुडेका छन्। र यो फाकफोक 2 नम्बर त त्यसै यो एउटा मेरुदण्डकै रूपमा यो बाटो प्रयोग गरिन्छ। त्यस पछाडि पनि 6 नम्बरलाई पनि उतापट्टि यही डाँडादेखि पल्लापट्टि भएको कारणले गर्दा यो बाटो पनि त्यतैबाट आउने कारणले गर्दाखेरि 6 नम्बरलाई पनि यो बाटो प्रयोग गर्न सजिलो हुन्छ। र यसका पाँचथरका केही भागहरूलाई हाम्रो 1500 हस्पिटल यहाँ बन्दै गरेको र भोलिदेखि सेवा दिँदाखेरि यही बाटो प्रयोग हुन्छ। र यसमा तपाईँको यो हस्पिटलमा आएका बिरामीहरूलाई यहाँबाट रेफर भयो भने यो बाटोबाट निस्केर जिल्ला हस्पिटल जानलाई पनि यो बाटोले सहज गर्छ भन्ने हिसाबले नै यसलाई अलिक हामीले चाहिँ अलिक राम्रैसँग यो बाटो निर्माण गर्नुपर्छ भन्ने हिसाबले हामी गाउँपालिका लगायत स्थानीयहरूले पनि त्यसरी चाहिँ सल्लाह दिनुभएको कारणले गर्दाखेरि हामीले यो बाटोलाई अलिकति बढी बजेटहरू खर्च गरिरहेका छौँ। र यसले तपाईँको बाहिर निस्केर जाने र गाउँपालिकाबाट पनि अरू बाटाहरू अलिक जोखिम भएको कारणले र गाउँपालिकाको पनि छिरेर आउँदै गर्दाखेरि यो बाटो प्रयोग गरी र सदरमुकाम जिल्ला जाने, जिल्लाबाट चाहिँ तपाईँको बिर्तामोड, दमक लगायत अब अन्यत्र जानका लागि यो बाटाले चाहिँ सहयोग पुर्याउँछ भन्ने हिसाबले नै यो बाटालाई हामीले बढी प्राथमिकताका साथ हेरेका छौँ। र यी बाटाहरू अब यस्तै गरेर दुई चार पटक यी बजेटहरू अलिक ठुलो खालको बजेटहरू लगायौँ भनेदेखि हामीले 12 महिना चल्नका लागि यी डाँडाको बाटो भएको कारणले गर्दाखेरि त्यति छिटो नबिग्रिने जस्तो सुकै बाढी पहिरो आए पनि र अलिकति खोलातिरको अलिक गहिरा गहिरीतिरको बाटोहरू चाहिँ साह्रै धेरै जोखिम हुने र बाटोहरू यो अहिलेका एक दुई पटकको बर्सातले धेरै ठुल्ठुला पहिराहरू गएर धेरै जोखिम भएको र यो चाहिँ अलिकति डाँडाको बाटो भएको कारणले गर्दाखेरि त्यत्रो ठुलो जोखिम नभएको र यो छेकिँदाखेरि पनि तपाईँको एक दिनदेखि 2 दिन त्यहाँभन्दा लामो छेकिएको छैन यो बाटोहरू।
सडकमा ह्युम पाइप लगाउने, सबबेस नाली खन्ने र सोलिङको काम भइरहेको गाउँपालिकाका इन्जिनियर अखिलेश कुमार यादवको भनाइ छ। गाउँपालिकाले आमचोक शङ्खरचोक ठिङ्गेपुर खाम्माक सडक ग्राभेल गरेको छ। 1 करोड 10 लाख रुपियाँमा लागेको सडक स्तरोन्नतिको काम सकिएको छ। यो सडकको नाली खन्ने, सबबेस, तारजाली र ग्राभेलको काम सम्पन्न भएको गाउँपालिकाले जनाएको छ। यो सडक ग्राभेल भएपछि गाउँपालिकाको केन्द्र आमचोकबाट राँके रवि भेडेटार सडकको घुर्बिसे पञ्चमीसम्म पुग्न समेत सहज भएको छ।
पहिला हामीले त कोदालो र कुटेले यस्तो मोटरसाइकल हिँड्ने बनाएको थियौँ। अहिले त हिँड्नु बुढापाकै हिँड्नु अथवा त भएको छ हजुरहरू, अथवा त भयो भन्नुपर्छ मेरो चाहिँ लागि है। हामी दाउराहरू के केहरू ल्याउनु पनि अब घरैमा गाडीले ल्याइ पुर्याउँछ, बाटो राम्रो भएपछि हजुरहरू।
घरैमा ल्याइ पुर्याउँछ। अब घर घरमा बाटो बनिएको छ, अब राम्रो त अब बिस्तारै बनिएला र पनि अहिले धेरै सुविधा पहिलाभन्दा। अब ठिक ठिक टुङ्गा टुङ्गामा ल्याउँछ लाठीहरूले, तर पैसा चाहिँ चाहिन्छ मेरो हजुरहरू। छोरी मान्छेहरू बुहारीहरू अब डेलिभरी भयो भने अब घरमा एम्बुलेन्स आउँछ टु। अनि मैले के भने सरहरू भने कृषकले चाहिँ हतार गर्ने बेला भयो, काँक्रा रोप्ने, फर्सी रोप्ने, इस्कुस रोप्ने होइन, फलफुल रोप्ने, अनि टु छापा पुग्छ। त्यसो भएपछि त हामीलाई धेरै सुविधा भएको अनुभव छ हजुर सरहरू।
बाटो नहुँदा त बडा समस्या थियो नि हौ सर। तपाईँको मङ्गलबारे के लगायत हामीहरू त मधुमल्लादेखि नुन बोकेर खाने मान्छे हो कि, त्यसले गर्दाखेरि अहिले बाटो भइकन धेरै सहज छ नि।
यी बाहेक फाकफोकथुम गाउँपालिकाले विभिन्न वडाका अन्य सडकमा समेत ग्राभेल, सोलिङ, तारजाली, वाल लगाउने जस्ता स्तरोन्नतिका काम गरिरहेको छ।
रुद्र थापाको घर अनि पोखरेल घर छेउको सडक स्तर उन्नति, यो चाहिँ विगतको वर्ष पनि राम्रै थियो, ग्राभेल थियो। विगतको वर्ष चाहिँ एकदम समस्या भयो भदौको भेलले, भदौ असोजको भेलले। अनि यसपालि गाउँपालिकाबाट 5 लाख रुपियाँ पैसा छुटिएको छ। हामी उपभोक्ता समिति मार्फत काम गरिरहेछौँ। हाम्रो जम्मा यसमा तपाईँको 50-60 मिटर ग्राभेल तल अघि देखिहाल्नुभयो होला। अनि हाम्रो यो ग्राभेल सोलिङ चाहिँ हाम्रो जम्मा 150 मिटर, त्यहाँबाट हाम्रो पक्की नाली पर कमेरेमा छ, पक्की नाली 50 मिटर छ। यति काम चाहिँ हामीले अब यो आर्थिक वर्षमा जस अब एक 15 दिनभित्रमा सक्नुपर्नेछ। यो चाहिँ हामीलाई धेरै अप्ठ्यारो थियो बर्खा अब आवत जावत गर्न। अहिले चाहिँ यो गरिकन चाहिँ हाम्रो यहाँदेखि जिल्ला जानेदेखि लिएर थुमको आम्चोकको गाडीहरू पनि अब सबै इलामतिर ट्याक्सीहरू कुद्नलाई सहज हुन्छ, सहज भइरहेछ। अब यसैका लागि चाहिँ यसपालि यहाँ धेरै अलिक गाउँपालिकाले पनि फोकस गरेको अवस्था हो। जे होस् अल वेदर बाटो यसपालिदेखि कुनै दुविधा हुँदैन।
बर्खामा हिलो हुने ठाउँमा सोलिङ र ग्राभेल गरेर बाह्रैमास गाडी चल्ने बनाउन समेत प्रयास भइरहेको गाउँपालिकाले जानकारी दिएको छ। गाउँमा सडक बनेपछि हिँडडुल गर्न, कृषि उत्पादन बजारसम्म लैजान, उपभोग्य सामान घरसम्म ल्याउन र बिरामीलाई उपचारका लागि अस्पताल लैजान समेत सहज हुन थालेको स्थानीयले प्रतिक्रिया दिएका छन्। उनीहरूले सबै सडक अझ स्तरोन्नति गरी बाह्रैमास गाडी चल्ने बनाउन पनि आग्रह गरेका छन्।